जोडका साथ भनौँ, बुझ्नुपर्छ। हामी सबैले बुझ्नुपर्छ। एउटा यस्तो कुरो, यो सानो टपिक छ, एउटै कुरो मैले बाँड्नुपर्ने छ यो बिहानी पख। म यसको लागि तपाईँहरूलाई पहिलो कोरिन्थी 1 अध्यायमा लान चाहन्छु, ढिलो नगरी। पहिलो कोरिन्थी 1 अध्यायको 10 देखि 14। यो पावलको पत्रमा पावलले त्यहाँका मण्डली, कोरिन्थीको मण्डलीलाई लेख्दै हुनुहुन्छ। त्यहाँका विश्वासीलाई, त्यहाँका सेवकहरूलाई, त्यहाँका पास्टर्सहरूलाई म पढ्न लागेँ। अब भाइ हो, हाम्रो प्रभु यीशु ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एकअर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हौ। किनकि मेरा भाइ हो, तिमीहरूमा झगडा छ भन्ने कुरा क्लोएका परिवारहरूले मलाई खबर दिएका छन्। मेरो भनाइको तात्पर्य यही हो, तिमीहरू कसैले म पावलको, कसैले म अपोलोसको, कसैले म केफासको र कसैले म ख्रीष्टको हुँ भन्छौ अरे। के ख्रीष्ट बाँडिनु भएको छ र? के पावल तिमीहरूको निम्ति क्रुसमा टाँगियो र? अथवा के पावलको नाउँमा तिमीहरूले बप्तिस्मा भयो र? म परमेश्वरलाई धन्यवाद दिन्छु कि मैले तिमीहरूमध्ये क्रिस्पस र गायसलाई बाहेक अरू कसैलाई पनि बप्तिस्मा दिएको छैन। आमेन। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु यो सुन्दर बिहानी पख। धन्यवाद दिन्छु तपाईँले हामी प्रत्येक एक एकको जीवनमा अनि जीवनबाट जे जे गर्नुभयो। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु यस मण्डली अनि यस परिवारमा अनि यस परिवारबाट तपाईँले जे जे गर्नुभयो हिजोको दिनसम्म म धन्यवाद दिँदछु। अनि आजदेखि उता प्रभु, तपाईँले हाम्रो जीवनमा अनि हाम्रो जीवनबाट, हाम्रो सेवाकाईमा अनि हाम्रो सेवाकाईबाट जे गर्न लाग्दै हुनुहुन्छ, जुन अद्भुत शक्तिशाली कामहरू तपाईँले गर्न लाग्दै हुनुहुन्छ, प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँले बगाउनु भएको प्रभु त्यो स्वर्गीय उद्देश्यको लागि म तपाईँलाई धन्यवाद दिँदछु। राज्यको बहावको लागि म तपाईँलाई धन्यवाद दिँदछु। अनि यस घडी पवित्र आत्मा परमेश्वर, हामी पुरै आफैलाई तपाईँ कहाँ समर्पित गर्दछौँ। यहाँ प्रत्येक कान, प्रत्येक ध्यान र प्रत्येक मन येशूमा रहेको होस्। अनि पवित्र आत्मा हामीसँग बोल्नुहुनेछ अनि हामी रेस्पोन्ड गर्नेछौँ येशूको नाउँमा। आमेन। प्रभुलाई महिमाको ताली दिउँ हामी। ओके, यो बुझ्न नसकिने कुरो छैन, तर एउटा यस्तो कुरो यहाँ भएको छ। मैले भर्खरै पढेको खण्डमा विशेष गरेर अगुवाहरूलाई यो वचन बुझ्न साह्रै सजिलो हुन्छ, तर हामी सबैले बुझ्नुपर्छ। कोरिन्थीको मण्डलीमा एउटा समस्या थियो। अनि कोरिन्थीको मण्डली यस्तै थियो। कोरिन्थीमा एउटा मात्रै मण्डली थिएन, धेरै सारा मण्डलीहरू थियो त्यो मातहत। अनि यो कोरिन्थीको मण्डलीको समस्या चाहिँ के थियो भन्दाखेरि त्यहाँ झगडा थियो। सबले भन्नु, झगडा थियो, विभाजन थियो, फुट थियो, मण्डलीभित्र फुट थियो। अनि पावलले पत्र लेख्दै गर्दाखेरि भन्नुहुन्छ, तिमीहरूमा त झगडा छ अरे, तिमीहरू विभाजन छ तिमीभित्र, तिमीहरूले कसैले म फल्नाको भन्छौ, अपोलोसको भन्छौ, यानि कसैले केफासको भन्छौ, पत्रुसको, कसैले पावलको। तिमीहरूको त मण्डलीभित्र त आफ्नो आफ्नो एउटा गुटबन्दी रहेछ, आफ्नो आफ्नो च्यानल रहेछ। यसको बारेमा पावलले पत्र लेख्दैछ केही कुरा सम्झाउनको लागि। जोडका साथ भनौँ त फुट। अनि यस्तो कुरो जब मण्डलीमा हुन्छ, यो चाहिँ डरलाग्दो कुरो। स्तुति प्रशंसा मण्डली, आज म तपाईँहरूसँग प्रभुको वचनबाट बोल्दैछु। अनि विशेष गरेर अगुवाहरूसँग म बोल्न चाहन्छु यो वचन, किनकि अगुवाहरूको सबैभन्दा ठुलो भूमिका हुन्छ। जब मण्डलीमा धेरै सारा गुटबन्दीहरू हुन्छन्, यो चाहिँ डरलाग्दो कुरो हो। यसको बारेमा प्रभु येशूले कोरिन्थीको मण्डलीहरू जन्मिन अगाडि नै प्रार्थना गर्नुभएको थियो। म येशूको प्रार्थनाको बारेमा अलिकति कुरा गर्छु। जब हामी यूहन्ना 17 अध्याय पल्टाउँदछौँ अनि यो यूहन्ना 17 अध्याय हेर्दाखेरि चाहिँ येशू ख्रीष्टले आफ्नो जीवनको अन्तिम प्रार्थना गर्नुभएको छ। तीनवटा प्रार्थना छ त्यहाँ। एउटा प्रार्थना उहाँले आफ्नो बारेमा गर्नुहुन्छ कि प्रभु, मैले पिता तपाईँले दिनुभएको काम मैले सकेँ, अब मेरो महिमामा मलाई स्थापित गर्नुहोस्, यसो भनेर प्रार्थना गर्नुहुन्छ। अनि अर्को प्रार्थना येशू प्रभुको प्रार्थना चाहिँ यो छ, हालेलुया, कि 12 चेलाहरूको लागि उहाँले प्रार्थना गर्नुहुन्छ। तर तेस्रो प्रार्थना चाहिँ प्रभु येशूले ती 12 चेलाहरूबाट जन्मिन लागेका मण्डलीहरूको निम्ति, जन्मिन लागेका विश्वासीहरूको निम्ति प्रभु येशूले प्रार्थना गर्नुहुन्छ। अनि त्यो प्रार्थना यस्तो छ, म पढ्छु यूहन्ना 17 अध्यायको 20-21। उहाँले आफ्नो निम्ति अनि 12 चेलाहरूको निम्ति, उहाँको चेलाहरूको निम्ति प्रार्थना गरिसकेपछि उहाँको अर्को एउटा प्रार्थना छ, म यिनीहरूको निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूको सन्देशद्वारा म माथि विश्वास गर्नेहरूको निम्ति पनि प्रार्थना गर्दछु कि तिनीहरू सबै एक होऊन्। सबैले भनौँ, एक होऊन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी नै तिनीहरू पनि हामीमा होऊन् र तपाईँले मलाई पठाउनु भएको हो भनी संसारले विश्वास गरून्। हालेलुया। यहाँ प्रभु येशूले ख्रीष्टमा नजन्मेको मण्डलीहरू, येशूमा नआएका मानिसहरू, इभन हाम्रो लागि उहाँले प्रार्थना गर्दै हुनुहुन्छ। प्रभु, म यिनीहरूको निम्ति पिता, म यिनीहरूको निम्ति मात्रै प्रार्थना गर्दिनँ, तर म यिनीहरूको सन्देशद्वारा भविष्यमा आउने मानिसहरूको निम्ति पनि प्रार्थना गर्दछु कि तिनीहरू भविष्यमा जुन मण्डलीहरू जन्मिन्छन्, त्यो भविष्य चाहिँ आजको हाम्रो दिनहरू थियो, कि तिनीहरू एक होऊन्। सबले भन्नु, एक होऊन्। जोडका साथ भन्नु त, एक होऊन्। हालेलुया। किन प्रभुले यस्तो प्रार्थना गर्नुभयो होला? थुप्रै प्रार्थनाहरूको विषय हुनसक्छ, तर प्रभुले एउटा कुरा प्रार्थना गर्नुभयो आउँदै गरेको मण्डलीहरूको निम्ति। पिता, जसरी तपाईँ ममा अनि म तपाईँमा छौँ, जसरी तपाईँ र म एक छौँ, त्यसरी नै ती भविष्यमा जन्मिने मण्डलीहरू, ती विश्वासीहरू एक हौँ। उहाँको प्रार्थना, किनकि येशू प्रभुले देख्नु भएको थियो। म एउटा कुरा बताउँदैछु, ध्यान दिएर सुन्नुहोला यस ठाउँमा प्लिज। प्रभु येशूलाई थाहा थियो एक दिन मण्डलीमा साह्रै ठुलो विभाजनहरू आउनेछन्। प्रभु येशूलाई थाहा थियो एक दिन ख्रीष्टको शरीरमा थुप्रै मनमुटावहरू आउनेछन्। प्रभुले देख्नु भएको थियो उहाँको देहमा विभाजन, गुटबन्दी, फुट, अनेकता आउनेछन्। त्यो भएर अगाडि नै प्रभु येशूले यो कुरा देख्नुभयो। कालान्तरमा जब मण्डलीहरू वृद्धि हुँदै जान्छ, त्यतिखेर नेपालमा चर्च पनि स्थापना भएको थिएन, संसारमै चर्च स्थापना भएको थिएन। तर जसै चर्चहरू स्थापना हुनेछ, ती ठाउँहरूमा, ती मण्डलीहरूमा भित्रभित्रै गुटबन्दी हुनेछ, विभाजन हुनेछ। प्रभुले देख्नु भएको थियो। अनि यो अचम्म लाग्दो कुरो होइन। हालेलुया। प्रभुले अनुग्रह गरून् यो वचन यहाँ बुझ्नको लागि, किनकि यो वचनमा केही छ, यो ठाउँले, यो इलाकाको मण्डलीहरूले बुझ्नुपर्ने कुरो, हामी सबै विश्वासीहरूले। आजभोलि हेर्नुहोस् त, ख्रीष्टको शरीर जतिको विभाजित अरू कुन ग्रुप अथवा कुन समूह छ? मण्डली जतिको टुक्रेको अरू कुन कुराहरू टुक्रिएको छ?
म त देख्दिनँ मन्दिर फुटेर दुई भाग भएको कहिले पनि थाहा छैन। मेरो चर्च जहाँ छ यतापट्टि गुम्बा छ अनि यतापट्टि मन्दिर छ, दुईवटा गुम्बा र मन्दिरको बिचमा मेरो काठमाडौँमा सेवाकाई गर्छु म। मैले कहिले पनि यताको त्यो माताको मन्दिर छ त्यो फुटेर दुई फाक भयो भनेको सुनेको छैन अनि देखेको पनि छैन। अनि यतापट्टि गुम्बा छ अनि त्यो गुम्बा पनि दुई फाक भएको देखेको छैन। मैले कहिले पनि मस्जिदमा विभाजन भयो भनेको पनि सुनेको छैन, फुटेको पनि छैन। तर हामी धेरै चाहिँ के सुन्छौँ, के चाहिँ भइरहेको छ? मण्डली चाहिँ फल्ना मण्डली फुट्यो, फल्ना मण्डली फुट्यो, फल्ना मण्डली फुट्यो, फुट फुट फुट, गुटबन्दी, मण्डलीभित्र विभाजन, अगुवाहरूसँगै बस्न नसक्ने स्थितिहरू। हालेलुया। तपाईँले देख्नुभएको छ मन्दिर फुटेको? तपाईँले देख्नुभएको छ मस्जिद फुटेको, गुम्बा फुटेको? मैले त देखेको छैन। तर मैले के चाहिँ देखेको छु भन्दाखेरि ख्रीष्टको शरीरहरू विभाजित भएको देखेको छु। विभिन्न कारणले, शिक्षाको कारणले, संस्कारको कारणले, थुप्रै कुराहरू छ यसको पछाडि। अनि प्रभु येशूले यसो पनि भन्नुभयो मत्ती 12:25 आपसमा फुट परेको हरेक राज्य उजाड पारिनेछ र हरेक सहर अथवा परिवार आफ्नै बीचमा फाटो पर्यो भने टिक्न सक्ने छैन। हालेलुया। प्रभु येशूले शिक्षा लिनुभयो, जुन राज्य आफैमा फुट हुन्छ अथवा सहर फुट हुन्छ अथवा परिवार फुट हुन्छ त्यो टिक्न सक्दैन। तपाईँलाई थाहा छ, यदि मण्डली एकतामा आयो भने, यदि सेवकाईमा एकता आयो भने ठुलो कुरो हुन्छ। दुष्टलाई थाहा छ यो राम्रो गरी, तर थाहा नभएको चाहिँ हामी कतिजनालाई थाहा नहुन सक्छ। जब ख्रीष्टको शरीरमा एकता आउँदछ, दुष्टलाई थाहा छ कि उसको राज्य खतरामा पर्नेछ। त्यसलाई थाहा छ कि उसको राज्यमा हानि आउनेछ। जब मण्डलीभित्र एकता हुन्छ, ख्रीष्टको शरीरमा एकता हुन्छ, त्यसलाई थाहा छ कि त्यो जोखिममा पर्नेछ। अनि त्यो भएर उसले मण्डलीहरूलाई फुटाउनको निम्ति सक्दो कोसिस गर्दैछ। मैले यो बिहानी पख यो वचन त्यसै ल्याएको होइन मेरा प्रियहरू। मण्डलीभित्र गुटबन्दी छ, मण्डलीभित्र गुटबन्दी छ, मण्डलीभित्र विभाजनहरू छ, मण्डलीभित्र प्यानलहरू छ। अनि परमेश्वर यसको बारेमा केही कुरा गर्न चाहनुहुन्छ आज। यो हामी सबैको लागि हो। यसलाई हामीले हाम्रो सेवाकाईमा स्थान दिनु हुँदैन। हालेलुया। फुट, विभाजन पाप हो, गुटबन्दी पाप हो। गुटबन्दी बनाउन पाप लाग्दैन, यो पाप हो। म भन्छु जाँड खानुभन्दा पाप हो। जाँड खानेले त उसलाई मात्रै हानि ल्याउँछ, तर मण्डलीभित्र गुटबन्दी बनाउनेहरूले परमेश्वरको राज्यमा ठुलो हानि ल्याउँदछ। प्रभुले भन्नुभयो, आपसमा फुट्ने राज्य, सहर र परिवार टिक्न सक्दैन। त्यही भएर दुष्ट खैरो खनेर ख्रीष्टको शरीरलाई विभाजन पार्न लगाइरहेको छ। कहिले शिक्षाको कुरा पठाएर, कहिले पैसाको कुरा पठाएर, कहिले नाम पदवीको कुराहरूमा झगडा गर्नु लगाएर मण्डलीलाई चकनाचुर पार्न खोज्दैछ। खबरदार, ख्रीष्टको शरीरमा यदि तपाईँ विभाजन ल्याउन खोज्दै हुनुहुन्छ भने तपाईँको तर्फबाट म भन्छु यो सबैभन्दा ठुलो पाप हो। जब हामी गलातीको पुस्तक 5 अध्यायमा शरीरको कामहरूको बारेमा पढ्दछौँ, आत्माको फलभन्दा अलिकति अगाडि त्यहाँ लेखेको छ, फुट र गुटबन्दी बनाउनेहरू परमेश्वरको राज्यको हकवाला हुँदैन। यो पाप हो। सबले भन्नु, यो पाप हो। प्रभुले प्रार्थनामा चाहिँ यसरी प्रार्थना गर्नुभयो, यूहन्ना 17:22। अनि प्रभुको प्रार्थना एकताको बारेमा छ। होस्, हालेलुया, thank you Jesus. प्रभु धन्यवाद तपाईँलाई, हालेलुया। यूहन्ना 17:22, जुन महिमा तपाईँले मलाई दिनुभएको छ मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए झैँ तिनीहरू पनि एक हौ। आमेन। यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ कि औ प्रभु, तपाईँले मलाई जुन महिमा दिनुभएको छ त्यो महिमा मैले यिनीहरूलाई दिएको छु, अनि यिनीहरूको सन्देशबाट विश्वास गर्ने अरू चेलाहरूको लागि, अनि तिनीहरूको सन्देशबाट विश्वास गरेर आउने ती अर्को पुस्ताहरू, अनि आउने भविष्यमा आउने ती अर्को पुस्ताहरूको लागि मैले मेरो महिमा तिनीहरूलाई दिएको छु, ताकि जसरी तपाईँ र म एक हौँ त्यसरी नै मण्डली चाहिँ एक होस्। हालेलुया। तपाईँलाई थाहा छ, यदि परमेश्वरको महिमामा साँच्चै मण्डलीहरू चलेको हो भने महिमाले चाहिँ एकता लिएर आउँछ। यहाँ झुटो महिमा छ। कयौँ महिमित देखिएका मण्डलीहरू वाक्कै महिमित होइन। यहाँ हामीलाई अलिकति छुट्याउन गाह्रो भएको छ। जेन्युन ग्लोरी र रेप्लिकेट, दुरुस्तै देखिने तर होइन, किनकि जहाँ परमेश्वरको महिमा हुन्छ त्यहाँ एकता हुन्छ। हालेलुया। अनि येशू प्रभुले भन्नुभयो, मैले मेरो महिमा दिएको छु ताकि तिनीहरू एक होऊन्। हालेलुया। अनि यो महिमाले थुप्रो कुराहरू देखाउँदछ, म बोल्दै जानेछु एकछिनमा। हालेलुया। सबैभन्दा ठुलो महिमा त पेन्तिकोसको दिनमा स्वर्गदेखि आउनुभएको थियो, अनि उहाँ पवित्र आत्मा हुनुहुन्थ्यो। हालेलुया। तपाईँलाई थाहा छ, पवित्र आत्माको धेरै कामहरूमध्ये एउटा काम चाहिँ ख्रीष्टको शरीरमा एकता ल्याउनु हो। हालेलुया। अनि उहाँले अलिकति अगाडि 23मा यसरी प्रार्थना गर्नुहुन्छ, म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक होऊन्। तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभए जस्तै तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस्। हालेलुया। जब मण्डली एक हुन्छ, मण्डली एउटै ढिक्कामा आउँदछ, मण्डलीमा विभाजन हुँदैन, मण्डलीमा फुट हुँदैन, तब संसारले मण्डलीलाई चाहिँ परमेश्वरले यस ठाउँमा पठाउनु भएको हो भनेर जान्दछ। यो चाहिँ आमेन भन्नुपर्ने ठाउँ हो। हालेलुया। जब मण्डली एक ढिक्का भएर काम गर्दछ, तब संसारले देख्दैछ कि मण्डली चाहिँ हामीभन्दा फरक हो, यो माथिदेखि पठाइएको हो। हालेलुया। प्रियजनहरू, विशेष गरेर आज जतिजना अर्डिनेसनमा आउँदै हुनुहुन्छ, 22 जना, तपाईँको एउटा महत्त्वपूर्ण काम चाहिँ यो हुनेछ, तपाईँले मण्डलीमा एकतालाई बडो कायम राख्नुपर्ने जिम्मा छ तपाईँमा, एउटा जिम्मा चाहिँ। हालेलुया। धेरैचोटि मानिसहरूले पद पाएपछि मण्डलीमा विभाजनहरू ल्याएको देखेको छु, ओहदाहरू पाएपछि विभाजन ल्याएको देखेको छु, अनि आफ्नो गुटबन्दी प्यानलहरू बनाउँदछ। यस्तो परीक्षामा पर्न सक्छ, यसलाई हामी रोक्नुपर्दछ। हालेलुया। अब प्रश्न आयो यहाँ, पावलले देख्यो कोरिन्थीको मण्डलीमा धेर सारा फुट, गुटबन्दी। येशू प्रभुले देख्नुभयो कि आउने समयहरूमा उहाँको शरीर, ख्रीष्टको शरीर यानि मण्डलीमा ठुलो विभाजनहरू आउनेछन्, गुटबन्दीहरू आउनेछन्, फुटहरू आउनेछन्। यसको निम्ति उहाँले प्रार्थना गर्नुभयो। उहाँले देख्नुभएको थियो सबै कुराहरू, अनि हामीले पनि देखिरहेका छौँ मण्डलीभित्रभित्रै गुटबन्दी हुन्छ, यसलाई मार्नुपर्छ। हालेलुया। तर गुटबन्दी केले ल्याउँछ? म अब तपाईँलाई जरातिर लान चाहन्छु। फुट केले ल्याउँछ मण्डलीमा? गुटबन्दी केले ल्याउँछ?
मैले निहाल्दै गर्दा वचनलाई र मण्डलीलाई हेर्दै गर्दाखेरि थुप्रै कुराहरूको भूमिका हुन्छ एउटा मण्डली फुट्नमा। मेरा प्रियहरू, यो सबैको लागि यो वचन। एउटा मण्डली फुट्नुको पछाडि थुप्रै कुराहरूले भूमिका खेल्दछ, थुप्रै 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 कुराहरू हुन्छ। तर त्यो सबै कुराहरूमाथि एउटा कुरा सायद हामीले ख्याल गरेको छैनौँ होला। त्यो सबै कुरालाई कन्ट्रोल गर्ने एउटा कुरा छ, त्यो म बताउने छु अहिले। हौ, त्यो एउटा कुराले मण्डलीमा फुट ल्याउँछ। अनि ती सबै कारणहरूको स्रोत चाहिँ यो एउटा कुरो हो। अनि त्यो कुरो चाहिँ घमण्ड। सबले भन्नु घमण्ड। मण्डलीलाई फुटाउने, मण्डलीमा गुटबन्दी ल्याउने, मण्डलीमा चिरा चिरा पार्ने सबैभन्दा ठुलो भूमिका घमण्डले खेल्दछ। सबै कुरो बगेर आउँछ, स्वार्थ घमण्डदेखि बगेर आउँदछ, अभिमान घमण्डदेखि बगेर आउँदछ, लोभ घमण्डदेखि बगेर आउँदछ, सबै कुरो घमण्डदेखि बगेर आउँछ। घमण्डले विभाजन ल्याउँछ मण्डलीमा। घमण्डले, सबले भन्नु घमण्ड। यससँग हामीले राम्रो व्यवहार गर्नुपर्छ। अब घमण्ड भनेको के हो, म त्यतातर्फ जाँदछु। What is pride? सायद घमण्डको परिभाषा आज हामी धेरैले बदल्नेछौँ। वाक्कै घमण्ड भनेको के हो भनेर मैले तपाईँलाई सोधेँ भने तपाईँले राम्रा उत्तरहरू दिनुहुनेछ, तर बाइबलले भनेको जस्तो उत्तर चाहिँ नआउला। म अब तपाईँलाई बताउँदछु। दुई खालको घमण्ड मण्डलीभित्र काम गर्दछ। यो दुवै खालको घमण्डलाई शैतानले तरवार जस्तो चलाउँदछ ख्रीष्टको शरीरलाई टुक्रा टुक्रा पार्नको निम्ति, ख्रीष्टको शरीरमा विभाजन ल्याउनको निम्ति। पहिलो घमण्ड यस प्रकारको हुन्छ, म त्यसलाई यसरी भन्छु, शारीरिक घमण्ड अथवा कार्नल प्राइड। सबैले भन्नु, शारीरिक घमण्ड। शारीरिक घमण्ड भनेको चाहिँ के हो भन्दाखेरि आज धेरै मण्डलीहरू शारीरिक घमण्डको शिकारमा छ। अनि यो शारीरिक घमण्ड भनेको चाहिँ अब मण्डलीहरू चाहिँ यस्तो भएर आउँदैछ कि परमेश्वर बेगर पनि जिउन खोज्दैछ। हेलो, तपाईँ घमण्डी भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले आफ्नो जीवनलाई, मैले मेरो जीवनलाई जब परमेश्वर बिना चलाउन खोज्छु, जब म परमेश्वरको जरुरत सम्झिँदिनँ मेरो जीवनमा, मेरो निर्णयमा, मेरो कामहरूमा, म परमेश्वर बिना जिउन थाल्छु, त्यसलाई चाहिँ बाइबलले घमण्ड भन्छ। अब एक प्रकारको मण्डलीहरू आइरहेको छ यी दिनहरूमा जसले चाहिँ परमेश्वर बिना सेवकाई चलाउन खोज्दैछ। यो डरलाग्दो कुरो छ। अब परमेश्वरको आवश्यकता महसुस गर्दै छैन। अब धेरैजना विशेष गरेर पुरानो पाएको विश्वासीहरू, अनुभवीहरूले चाहिँ के सोच्दैछ भन्दाखेरि मेरो अनुभव काफी छ मेरो जीवन चलाउनको निम्ति। अब उनीहरू आफ्नो अनुभवमा भर पर्न लाग्दैछ, परमेश्वरमा होइन। यो डरलाग्दो घमण्ड हो प्रियहरू। चर्को स्वरले कराउनु घमण्ड भन्छौँ हामी, अरमट्ठे पर्नुलाई घमण्डी भन्छौँ हामी। तर बाइबलले भनेको घमण्ड चाहिँ जब हामी परमेश्वरमा भर पर्न छोड्छौँ त्यो घमण्ड हो। परमेश्वरको आत्माको सेवकाईहरू अब मण्डलीमा जरुरत छैन भन्न लाग्दैछ धेरै मण्डलीहरूले। जुन मण्डलीले, जुन सेवकाहरूले पवित्र आत्माको सेवकाई बिना सेवकाई चलाउन खोज्दैछ त्यो घमण्ड हो मेरा प्रियहरू। कि उसले के म्यासेज दिँदैछ भन्दाखेरि परमेश्वरको जरुरत छैन, हामी आफ्नै बलबुतामा हामी काम गर्न सक्छौँ, हामीसँग अनुभव छ, हामीसँग स्रोत र साधनहरू छन्। मेरा प्रियहरू, जब हामी यसरी भर पर्न थाल्छौँ, तपाईँलाई थाहा छ, धेरैले भन्छ नेपाली मण्डलीहरू गरिब छ। होइन, अब नेपाली मण्डलीहरूसँग थुप्रै स्रोत र साधन, शिक्षाका पहुँचहरू आइसकेको छ, थुप्रै तालिम केन्द्रहरू छन्, स्कुलहरू आएको छ, आफ्नै जग्गा र मण्डलीहरू आएको छ। अनि यी दिनहरूमा सुटुक्कै घमण्ड पसेको छ। मण्डली परमेश्वरको आत्मा बेगर चल्न खोज्नु चाहिँ घमण्ड हो। यदि म आफै खुद मेरो जीवनलाई परमेश्वरको आत्मा बेगर, परमेश्वर बेगर, यहाँ कन्फ्युज नहुनुहोस्। म मेरो जीवन आफै चलाउन खोज्छु, मेरो विवाहलाई आफै चलाउन खोज्छु, मेरो परिवारलाई म परमेश्वर बेगर चलाउन खोज्छु, यो घमण्ड हो। अनि यहाँ धेरैजना हामी यस्तो हुन सक्छौँ कि हामीले परमेश्वर बेगर हाम्रो जीवनको निर्णयहरू गरेका छौँ, हाम्रो परिवारका निर्णयहरू गरेका छौँ कि प्रभु तपाईँको जरुरत छैन। यो घमण्ड। म नेपालको पूर्वदेखि मेची महाकाली अनि विभिन्न ठाउँहरूमा सेवाकार्यमा कुदिबस्छु। धेरैभन्दा धेरै मण्डलीहरू चाहिँ यो खालको घमण्डको शिकारमा छ। परमेश्वर नचाहिने। अनि यसलाई म अझै सरल बनाउन चाहन्छु बुझ्नको लागि। परमेश्वर बुवा सिंहासनमा हुनुहुन्छ, पुत्र दाहिनेपट्टि हुनुहुन्छ, अनि पवित्र आत्मा चाहिँ मण्डलीसँग हुनुहुन्छ। हालेलुया। तर पवित्र आत्माको सङ्गति उपस्थितिहरूलाई अब मण्डलीले चाहिँ अनावश्यक ठान्न थाल्दैछ, किनकि आफै चल्न सकिन्छ भन्ने कुराहरू सोच्दैछन्। यो घमण्ड हो, यो घमण्ड हो। म परमेश्वर बिना जिउन खोज्नु यो घमण्ड हो। अब अर्को घमण्डको कुरा गर्छु म। यो अझ डरलाग्दो घमण्ड छ प्रियहरू। हालेलुया। अब एउटा यस्तो समाज आउँदैछ हाम्रो बिचमा जो चाहिँ आत्माको सेवाकाईहरू गर्दैछन्, जो चाहिँ पेन्टिकोस्टल क्यारिस्मेटिक क्रिस्चियनहरू भन्दैछन्। ध्यान दिएर सुन्नुहोस् मेरा प्रियहरू, यो वचन चाहिँ पेन्टिकोस्टल क्यारिस्मेटिक जो हुँ भन्छ उसको लागि हो, जसले पवित्र आत्माको दान वरदानहरू कुराहरू मान्दैछन्। अब उसले के सोच्दैछ, म यो बुझ्नुहोस् राम्ररी प्लिज। एउटा आत्मिकी घमण्ड पसेको छ। अब अन्य भाषा बोल्नेहरूले चाहिँ के सोच्दैछ, म चाहिँ सुपर क्रिस्चियन। अब पवित्र आत्माको सेवाकाई गर्ने मण्डलीहरूले चाहिँ के सोच्दैछन्, उनीहरूले सोच्दैछन् हामी मात्रै हो ओरिजिनल क्रिस्चियन, हामी मात्रै हो वाकई क्रिस्चियन चाहिँ, हामी जतिको जान्ने र बुझ्ने कोही छैन अरू। पवित्र आत्माको दान र वरदान चलाउने मण्डलीहरू, पवित्र आत्माको सेवकाई गर्ने मण्डलीहरूमा एउटा घमण्ड पसेको छ। त्यो चाहिँ आत्मिकी घमण्ड हो। उसले आफूलाई सिपालु देख्छ, उसले आफूलाई सबैभन्दा माथि उत्कृष्ट क्रिस्चियन सम्झिन्छ, उसले अरूलाई गन्दैन। यो पनि घमण्ड हो। दुई खालको घमण्ड छ। एकजना व्यक्ति प्रभुको आत्मालाई स्वीकार गर्दैन, अर्को व्यक्ति प्रभुको आत्मालाई स्वीकार गर्छ, सेवकालाई स्वीकार गर्छ, तर उसले अब के सोच्दैछ, म चाहिँ सुपर क्रिस्चियन, म चाहिँ एकदम क्यारिस्मेटिक क्रिस्चियन, म जतिको कोही छैन, किनकि म अन्य भाषा बोल्छु, म दान र वरदानहरू रुचि गर्दछु।
मेरा प्रियहरू, यो दुईटै कुरोले मण्डलीमा फुट ल्याउँछ। हालेलुया। हामी प्रभुलाई महिमाको ताली दिनेछौँ। स्पिरिचुअल प्राइड, आत्मिकी घमण्ड कतिजनाको जीवनमा, कतिजनाको सेवाकाईमा सुटुक्कै दुष्टले रोपिदिएको हुन्छ। एउटा शरीरको घमण्ड जसले प्रभुको आत्माको सहायताको जरुरत महसुस गर्दैन। आत्मिक घमण्ड जो पवित्र आत्माको सेवाकाईलाई रुचि राख्छ, तर उसले सोच्छ कि ऊ मात्रै सुपर क्रिस्चियन हो, उनी आफूलाई उचाल्दछ अनि अरूलाई तुच्छ सम्झिन थाल्छ। अब ध्यान दिएर सुनौ, पवित्र आत्मा परमेश्वरले मलाई कहिले पनि तपाईंभन्दा राम्रो बनाउनुहुन्न। ध्यान दिएर सुन्नुहोस् यो वचनलाई। जब म पवित्र आत्माले भरिन्दछु, पवित्र आत्माको सङ्गति, सहभागिता, मित्रता र सम्बन्धमा म आफूलाई दिन्छु अनि पवित्र आत्मा अनुसार म जिउँदछु अनि म उहाँलाई प्रेम गर्छु अनि उहाँको पूर्ण नियन्त्रणमा म चल्दछु। मलाई पवित्र आत्माले कहिले पनि अर्को पास्टरभन्दा राम्रो बनाउनुहुन्न, तर पवित्र आत्माले मलाई आज म जस्तो छु त्योभन्दा भोलि अझै राम्रो बनाउँदै लानुहुन्छ। म जुन भर्सनमा छु, पवित्र आत्माले बेटर भर्सनमा, म पास्टर तितस राई पवित्र आत्माले भरिएको पास्टरमा मान्दैछु भने पवित्र आत्माले मलाई अझ राम्रो बनाउँदै लानुहुन्छ। मलाई बेटर पास्टर बनाउँदै लानुहुन्छ। मैबाट उहाँले कुनै पनि संसारको अरू पास्टरभन्दा मलाई राम्रो बनाउनुहुन्न, तर म आज जहाँ छु मलाई अझ राम्रो चरित्रतामा लानुहुन्छ। उहाँले मेरै चरित्रमा निखार्दै लानुहुन्छ। सेम कुरो हरेक क्रिस्चियनको जीवनमा हुन्छ। यदि पवित्र आत्माले तपाईंभित्र काम गर्दै हुनुहुन्छ भने तपाईँ आज जस्तो हुनुहुन्छ उहाँले तपाईँलाई भोलि तपाईँबाट अलिक राम्रो बनाउँदै लानुहुन्छ। हालेलुया। अनि पर्सि अलिक राम्रो बनाउँदै लानुहुन्छ। हालेलुया। तर तपाईँलाई अर्को भन्दा राम्रो होइन, पवित्र आत्माले कहिले पनि मलाई अर्को भन्दा राम्रो बनाउनुहुन्न, कहिले पनि। तर मलाई हरेक दिन जसै म समर्पित हुँदै जान्छु, म आफूलाई उहाँलाई दिँदै जाँदछु, पवित्र आत्मा परमेश्वरले मलाई हर दिन अझ राम्रो, अझ राम्रो, अझ बेटर भर्सनमा, अझ बेटर भर्सनमा लानुहुन्छ अनि मलाई एक दिन येशू जस्तो बनाउनुहुन्छ। हालेलुया। किनकि पावलले दोस्रो कोरिन्थी 3:17 भन्नुहुन्छ, हामीलाई घुम्टो हटाइएको मुहारबाट हामी येशू ख्रीष्टलाई प्रतिबिम्बित गर्दछौँ, येशू ख्रीष्टलाई देखाउँदछौँ अनि एउटा महिमाबाट अर्को महिमामा उक्लिँदै जान्छौँ, अर्को महिमाबाट अर्को महिमामा उक्लिँदै जान्छौँ अनि हामी येशू ख्रीष्ट देखा पर्दछौँ। अनि यो काम चाहिँ पवित्र आत्माले हामीमा गर्नुहुन्छ। हालेलुया। एउटा महिमाबाट अर्को महिमामा, अर्को महिमाबाट अर्को महिमामा म उक्लिँदैछु भनेको चाहिँ, ओ म तपाईँभन्दा राम्रो हुँदैछु, ओ तपाईँभन्दा राम्रो हुँदैछु भनेको होइन, म ख्रीष्टमा बनिँदैछु। हालेलुया। म ख्रीष्ट जस्तो देखिँदैछु। Praise the Lord. Hallelujah. Charismatic र पेन्टिकोस्टल चर्चहरूमा यो ठुलो समस्या छ। आज प्रभुको आत्माको सेवकाई गर्नेहरूमा दुष्टले सुटुक्कै यो आत्मिकी घमण्ड लगाइदिएको छ अनि उनीहरू पुरै घमण्डमा फुल्लिएको छ। अर्को कुरा सुन्नुहोस्, पवित्र आत्माले तपाईँको सेवाकाईलाई अर्कोको सेवाकाईभन्दा कहिले राम्रो बनाउनुहुन्न, कहिले, ख्याल गर्नुहोस्। तर तपाईँको सेवाकाईमा, तपाईँको सेवाकाईलाई आज जस्तो सेवाकाई छ भोलि अझै निखार्दै लानुहुन्छ तपाईँको मिनिस्ट्रीलाई, तपाईँको चर्च मिनिस्ट्रीलाई, तपाईँको स्कुल मिनिस्ट्रीलाई, अथवा तपाईँको मिसन मिनिस्ट्री के के छ। पवित्र आत्मालाई जब हामी सबमिट गर्दछौँ, हामी आफूलाई दिँदछौँ, पवित्र आत्माले मेरो सेवाकाईलाई अझ इम्प्रुभ गर्दै लानुहुन्छ। जब म उहाँलाई काम गर्न दिँदछु, मेरो सेवाकाईलाई अझ राम्रो बनाउँदै जान्छ, अझ आशिषको स्रोत बनाउँदै जानुहुन्छ। मेरो सेवाकाईलाई, मेरो पास्टर सेवाकाई, मेरो मण्डलीलाई उहाँले निखार्दै निखार्दै लानुहुन्छ। तर कहिले पनि अर्को मिनिस्ट्रीभन्दा मेरो मिनिस्ट्रीलाई राम्रो बनाउनुहुन्न। हालेलुया। तर धेरैचोटि घमण्डको शिकारले के हुन्छ भने मेरो मिनिस्ट्री चाहिँ सबैभन्दा राम्रो मिनिस्ट्री, मेरो आत्मिक जीवन चाहिँ सबैभन्दा राम्रो मिनिस्ट्री। यो दुईटा घमण्डले मण्डलीमा विभाजन ल्याउनेछ। यस मण्डलीमा पनि होसियार हुनुपर्ने यो एउटा कुरा म आत्मामा देख्दछु। खबरदार अगुवाहरू, तपाईँ घमण्डको शिकार नबन्नुहोस्। तपाईँलाई नै चलाउन सक्छ यस मण्डलीलाई विभाजन गर्नको निम्ति। टाउकेहरूलाई शैतानले सबैभन्दा पहिले यो घमण्डको बिउ लगाइदिँदछ। हाम्रो हृदयलाई हामीले गार्ड गर्नुपर्छ, होसियार राख्नुपर्दछ। हालेलुया, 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 आमेन। पवित्र आत्माले तपाईँलाई कहिले उचाल्नुहुन्न? पवित्र आत्माले तपाईँको सेवाकाईलाई कहिले उचाल्नुहुन्न? तर पवित्र आत्माले सिर्फ अनि सिर्फ येशूलाई हाम्रो जीवनमा, मेरो जीवनमा उचाल्नुहुन्छ। अनि पवित्र आत्माले सधैँ मेरो मण्डली अनि मेरो सेवाकाईमा येशूलाई मात्रै उचाल्नुहुन्छ। हालेलुया। जो जति स्पिरिचुअल प्राइडमा छ, आत्मिकी घमण्डको शिकार हुनुभएको छ, यो सुन्नुहोस्। पवित्र आत्माले मेरो जीवनमा मलाई कहिले उचाल्नुहुन्न, सिर्फ अनि सिर्फ येशूलाई उचाल्नुहुन्छ। आमेन। एकजनाले यहाँ आमेन भन्नुभयो। हालेलुया। ताली बजाइदिउँ उहाँको लागि। Thank you very much. अनि मेरो मिनिस्ट्रीलाई, मेरो सेवाकाईलाई पवित्र आत्माले कहिले उचाल्नुहुन्न, त्यो मिनिस्ट्रीमा उहाँले येशूलाई उचाल्नुहुन्छ, येशूलाई उचाल्नुहुन्छ, येशूलाई उचाल्नुहुन्छ, येशूलाई महिमित पार्नुहुन्छ, येशू देखा पर्नुहुन्छ। मानिसहरूले मेरो जीवन र मेरो सेवाकाईमा येशूलाई देख्नेछन्, येशूलाई भेट्नेछन्, येशूलाई छुनेछन्। हालेलुया, प्रेज the Lord. प्रभुको आत्मालाई हामी महिमाको ताली दिउँ। यदि दुष्टले यो दुईटा घमण्डको बिउ रोप्न सक्यो भने उहाँको राज्यमा ख्रिस्टको शरीरमा ठुलो विभाजन ल्याउँछ। म तपाईँलाई बताइदिउँ, दुष्टलाई थाहा छ यो वचन। याकुब 4:6 यो वचन थाहा छ दुष्टलाई। परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। हालेलुया। याकुब 4:6 भन्छ, परमेश्वरले अभिमानी घमण्डीहरूलाई इन्कार गर्नुहुन्छ। यहाँ इन्कार पनि छैन, विरोध। परमेश्वरले नै विरोध गर्नुभयो भने सकियो कुरो। परमेश्वरले अभिमानीहरूलाई विरोध गर्नुहुन्छ अनि नम्रहरूलाई उचाल्नुहुन्छ। यदि कुनै अगुवाको जीवनमा दुष्टले सिर्फ घमण्डको बिउ मात्रै रोपिदियो भने दुष्ट सफल।
धेरैचोटि शैतानले, दुष्टले अगुवाहरूलाई, मण्डलीको छोराछोरीहरूलाई व्याभिचारमा नलडाउला, कुलतमा नलडाउला, पैसामा अथवा अन्य कुराहरूमा नलडाउला, नसक्ला। तर त्यसले सुटुक्कै घमण्डको बिउ लगाइदियो भने त्यसलाई थाहा छ कि परमेश्वरले यसलाई इन्कार गर्नुहुन्छ। अनि दुष्ट शैतान पुरापुरी नियम अनुसार खेल्छ, ऊ वचन अनुसारै काम गर्छ। हेलो, श्री घमण्डको बिउ मात्रै रोपिदियो भने उसलाई थाहा छ कि परमेश्वरले यसलाई इन्कार गर्नुहुन्छ, परमेश्वरले यसलाई इन्कार गर्नुहुन्छ। अनि धेरैको जीवनमा घमण्डको बिउहरू रोपिएको हुन्छ। मेरा प्रियहरू, मैले यहाँ एउटै कुरो ल्याउँदैछु कि ख्रीष्टको शरीरमा गुटबन्दी, विभाजन ल्याउने एउटै कुरो चाहिँ घमण्ड हो। सबैले भन्नु, घमण्ड हो। अनि नेपाली मण्डलीहरू दुईटा घमण्डको शिकार छ। एउटा शारीरिक घमण्ड। अब मण्डलीहरूले पवित्र आत्माको स्याकाई, पवित्र आत्माको सहायताको जरुरत सम्झिन छोड्यो, माथिबाटको सहायता। अनुभव काफी छ, हामी चलाउन सक्छौँ। अर्को एकदम आफूलाई उचाल्न थाल्यो, क्यारिस्मेटिक पेन्टिकोस्टलहरू आफूलाई सुपर क्रिस्चियन सम्झिन थाल्यो। यो दुईटै घमण्डले हाम्रो समाजमा विभाजन ल्याएको छ। मण्डलीमा गुटबन्दी छ, मण्डलीभित्रै पनि गुटबन्दी छ। आत्माको सेवाकाई मान्ने भन्ने एउटा गुटबन्दी छ, एउटा अलिकति नमान्ने गुटबन्दी, घमण्डको शिकार। यसले मण्डलीमा ठुलो क्षति ल्याउँदछ। अब म तेस्रो कुरो बताउनेछु। हामी यो घमण्डलाई मार्नुपर्छ। हालेलुया। हामी घमण्डलाई के कुराले मार्न सक्छौँ? हामी घमण्डलाई के कुराले मार्न सक्छौँ ताकि मण्डलीमा एकता आओस्? सबले भन्नु, एकता आओस्। जबसम्म हामी यो घमण्डलाई मार्न सक्दैनौँ, मण्डलीमा एकता आउन सक्दैन। जबसम्म एकता आउँदैन, मण्डलीमा जागृति आउँदैन। म तपाईँलाई दोहोऱ्याउँछु यो कुरा, एकताले चाहिँ परमेश्वरबाटको जागृतिलाई मण्डलीमा खिचेर ल्याउँदछ। हालेलुया। अनि जहाँ घमण्ड छ त्यहाँ एकता हुँदैन। जहाँ एकता छैन, ओ प्रभुको शरीर छिन्न भिन्न छ, कसरी परमेश्वरले आफ्नो काम गर्नुहुन्छ भत्केको शरीरबाट, बिग्रेको शरीरबाट। त्यो भएर हाम्रो जीवन, मेरो जीवनको घमण्ड मैले मार्नु पर्यो भने एउटै मात्रै उपाय छ, अनि म त्यो उपाय बताउँदछु। तपाईँ आफ्नो जीवनको घमण्डलाई मार्न चाहनुहुन्छ भने एउटै मात्रै तरिका छ। सबैले भन्नु, एउटै तरिका। मैले पुरै बाइबल पढ्दाखेरि कुनै पनि अरू तरिका देखेको छैन। तपाईँले आफ्नो जीवनको घमण्डलाई मार्न चाहनुहुन्छ, तपाईँको जीवनको सेखीलाई मार्न चाहनुहुन्छ, आँखाको अभिलाषा, जीवनको सेखी, यी सबै कुराहरूलाई यदि त्यो घमण्डलाई तपाईँ मार्न चाहनुहुन्छ भने एउटै कुरो छ, त्यो चाहिँ हो प्रार्थना। हालेलुया। सबले भन्नु, प्रार्थना। प्रार्थनाले के गर्छ? प्रार्थनाले तपाईँलाई परमेश्वर कहाँ लिएर जाँदछ। हालेलुया। प्रार्थनाले तपाईँलाई के गर्छ? परमेश्वर कहाँ लिएर जाँदछ। मण्डलीलाई प्रार्थनाले के गर्छ? आज मण्डलीमा प्रार्थना सुकेको छ, अगुवाहरू तथा प्रार्थनै गर्दैन। जब हामी प्रार्थना गर्दछौँ, प्रार्थनाले मलाई, मण्डलीलाई परमेश्वरको सिंहासनमा लिएर जाँदछ। हालेलुया, आमेन। अनि जब हामी परमेश्वरको नजिक जान्छौँ, नम्रता चाहिँ त्यो हो। तपाईँले के भन्दै हुनुहुन्छ? प्रभु म तपाईँ बेगर जिउन सक्दिनँ, प्रभु म तपाईँदेखि टाढा रहेर काम गर्न सक्दिनँ, प्रभु म तपाईँ बिना सेवाकाई गर्न सक्दिनँ। अनि घमण्डले चाहिँ परमेश्वरदेखि टाढा टाढा लान्छ, तर प्रार्थनाले चाहिँ घमण्डलाई मार्छ।
प्रार्थनाले चाहिँ तपाईँलाई परमेश्वरको नजिक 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 खिच्दै लान्छ। प्रार्थनाले चाहिँ तपाईँलाई परमेश्वरको जरुरत दिलाइदिँदछ। जब तपाईँ प्रार्थनामा जानुहुन्छ, तपाईँले भन्नुहुन्छ, प्रभु मलाई तपाईँको आवश्यकता छ, ओ प्रभु तपाईँको जरुरत छ मेरो जीवनमा, म तपाईँ बेगर जिउन सक्दिनँ। अब प्रार्थनाले के गर्दैछ यहाँ? तपाईँलाई नम्र बनाउँदैछ। अनि बाइबलीय नम्रता चाहिँ हजुर जय मसीह कस्तो हुनुहुन्छ यो होइन। बाइबलीय नम्रता चाहिँ तपाईँ परमेश्वरको सहायता, उहाँको अनुग्रहमा जिउनु हो। हालेलुया। धेरै नम्र देखा टुपल्नेहरू कहिले प्रार्थना गर्दैन। अनि मलाई बताउन दिनुहोस्, आज बिहानी पख यदि तपाईँ प्रार्थना गर्नुहुन्न भने तपाईँ घमण्डी मान्छे हो। तपाईँ प्रार्थना गर्नुहुन्न भने तपाईँ घमण्डी मान्छे हो। किनकि तपाईँले के भन्दै हुनुहुन्छ, म प्रार्थना बेगर जिउन सक्छु, मलाई परमेश्वरको आवश्यकता छैन। यदि कुनै सेवक बिहान उठेर प्रार्थना गर्दैन भने त्यो घमण्डी हो। कुनै सेवकहरू प्रभुसँगको सामिप्यमा बस्दैन भने त्यो घमण्डी हो। किनकि घमण्डले उसलाई परमेश्वरदेखि टाढा लगेको छ। बिना प्रार्थना पनि जिउन सक्ने भएको छ, बिना वचन पनि जिउन सक्ने भएको छ। जो घमण्डको शिकार हुन्छ उसले बाइबलै खोल्दैन, आफ्नै अनुभवमा भर पर्छ, आफ्नै ज्ञानको भण्डारहरूमा भर पर्छ। ऊ कहिल्यै पनि परमेश्वर कहाँ जान सक्दैन। यो विभाजन फुट ल्याउने कुरा मैले गर्दैछु मण्डलीलाई। म मण्डलीमा पैसाले फुट होइन, घमण्डले फुट ल्याउँछ मेरा प्रिय हो। किनकि त्यो व्यक्ति परमेश्वरमा जाने हो भने उसले घमण्डलाई मार्छ, लोभलाई मार्छ, आफ्नो पदवीलाई मार्छ, मोहलाई मार्छ, सबलाई मार्छ। घमण्ड चाहिँ फुटको जड हो मेरा प्रियहरू हो। तपाईँको जीवनमा परमेश्वरको आशिषहरू रोक्ने सबैभन्दा ठुलो खतरा कुरो चाहिँ घमण्ड हो। नम्र भनेको चाहिँ परमेश्वर कहाँ जानु हो। आजभोलि म पत्याउँदिनँ जो हेलो good morning, how are you, यो नम्र, कस्तो नम्र मान्छे, म भ्रममा परेँ, यो भ्रमको कुरो हो। तर अलिक झोकी झोकी मान्छे होला त्यो, जरुसी how are you हुन सक्छ, यो मान्छे नम्र हुन सक्छ। किन? ऊ सधैँ परमेश्वरको उपस्थितिमा जान्छन्, सधैँ परमेश्वरको खोजी गर्छन्। बाइबलीय नम्रता चाहिँ त्यसलाई भनिन्छ जो परमेश्वरको उपस्थितिमा जिउँछन्। Hallelujah, praise the Lord, आमेन। घमण्डलाई मार्ने एउटै मात्रै उपाय हो प्रार्थना। प्रार्थनाले तपाईँ र मलाई परमेश्वरको जरुरत दिलाइदिँदछ। हालेलुया। फेरि दोहोऱ्याउँछु यो खण्डलाई, यदि तपाईँ गएको 2-3 दिन प्रार्थना गर्नुभएको छैन अनि कोही कोही बाइबल पढ्नु भएको छैन एक हप्तासम्म, तपाईँ घमण्डी क्रिस्चियन हो। तपाईँ बाइबल बेगर जिउन सक्ने क्रिस्चियन। यस्तोहरूलाई म मेरो मण्डलीमा चाहिँ के भन्छु भन्दाखेरि बहादुर क्रिस्चियन भन्छु। कस्तो प्रार्थनै नगरी जिउने क्रिस्चियन, भोजनै नखाई जिउने क्रिस्चियन, कति बहादुर क्रिस्चियन। म मेरो चर्चको कुरा है, यहाँ भनेको होइन। मेरो चर्चमा चाहिँ बहादुर क्रिस्चियन म त्यसलाई भन्छु, प्रार्थनै नगरी जिदिने, वचनै नपढी जिदिने बहादुर क्रिस्चियन, बहादुर अगुवा। उसले के सम्झिन्छ, म नखाई जिउँछु अनि 3-3 महिनासम्म खाँदैन। त्यसलाई बहादुर नभनेर के भन्नु त? प्रार्थनै नगरी जिउने, जिदिने, त्यसलाई बहादुर नभनेर के भन्नु त? हामी यस्तो खालको बहादुर हुनु हुँदैन। यो घमण्ड हो, सबले भन्नु घमण्ड हो। हालेलुया। जब हामी प्रार्थनामा जान्छौँ, मण्डलीमा एकता ल्याउने एउटै मात्रै कुरो चाहिँ प्रार्थना हो। सबैले सुनौ, मण्डलीमा एकता चाहिँ प्रार्थनाले मात्रै ल्याउँछ। हालेलुया। यस मण्डलीमा परमेश्वर को काम देख्न चाहने हो भने यो मण्डली एक हुनुपर्छ। अनि एकताको लागि चाहिँ प्रार्थना मात्रै हो। जब प्रार्थनामा हामी एकजुट हुन्छौँ, प्रार्थनामा एकता जन्मिन्छ। आमेन, हालेलुया। धेरैचोटि मण्डलीमा गोलमाल हुँदाखेरि बोर्ड मिटिङहरू चाहिँ के गर्छ भन्दाखेरि मिलापत्रतिर लाग्छ, मिटिङतिर लाग्छ, मिटिङ गर्नुपर्छ, भलाकुसारी गर्नुपर्छ। तर मिटिङ गरे पनि, भलाकुसारी गरे पनि सबै कुरो गरे पनि यदि मण्डलीमा प्रार्थना भएन भने एकता हुँदैन, किनकि प्रार्थनाले मात्र एकता ल्याउँदछ। तपाईँ आमेन भन्नुहोस् नभन्नुहोस् मलाई सरोकार भएन, तर प्रार्थनामा कमी भयो भने एकता आउँदैन। हालेलुया। मण्डलीमा फुट भयो, अब सबैलाई लिएर बोलाउने, एकदम राम्रो छलफल गरौँ, एकदमै राम्रो छलफल गरौँ, अनि गर्छौँ पनि, यस्तो भएको छ भने। अनि ठुलो ठुलो सङ्घ संस्थाहरू, डिनोमिनेसन्सहरूमा ठुल्ठुलो फुट छ, उनीहरू भेटेर भलाकुसारी गर्छन्, सरसल्लाह गर्छन्, अनि उनीहरू क्षमा लिने दिने काम गर्दछन्, अनि एकता भयो जस्तो देखिन्छ, तै पनि हुँदैन। एउटा काम चाहिँ त्यहाँ हुँदैन, प्रार्थना। सबले भन्नु प्रार्थना, किनकि प्रार्थनाले एकता जन्म दिँदछ। हालेलुया। अनि एकता चाहिँ वेदी हो। हालेलुया। एक्सक्युज मी, सुन्नुहोस्, हामी वेदीको कुरा गर्छौँ नि, एकता चाहिँ ईश्वरीय वेदी हो। हालेलुया। म एउटा खण्ड पुरानो करारदेखि पढ्छु, किनकि मैले 11 बजी सकाउनु छ, त्यस पछाडि हामीसित 25 मिनट मात्रै छ मसँग बाँकी। मैले यहाँ इम्पोर्टेन्ट कुराहरू राखिसकेको छु। मण्डलीमा विभाजन जब हुन्छ, विभाजनले नोक्सानी ल्याउँछ परमेश्वरको राज्यमा, अनि त्यसमा प्रायः जसो धेरैचोटि अगुवाहरूको ठुलो भूमिका हुन्छ। अनि विभाजन ल्याउने चाहिँ घमण्ड हो। अनि घमण्ड दुई किसिमको छ, शारीरिक घमण्ड, आत्मिक घमण्ड। अनि यो घमण्डलाई हामी यदि जित्न चाहन्छौँ भने एउटै मात्रै उपाय हो, प्रार्थना। सबले भन्नु प्रार्थना। जब मण्डलीमा गडबड हुन्छ, अगुवाहरू प्रार्थनामा जुट्नुपर्छ। हालेलुया। जब मण्डलीमा फुटहरू गुटबन्दीहरू आउँछ, सबैजना प्रार्थनामा आउनुपर्छ। हालेलुया। किनकि प्रार्थनाले चाहिँ परमेश्वर कहाँ लिएर जाँदछ। अनि जब प्रार्थनामा हामी गर्छौँ, हामीलाई रियलाइज हुन्छ कि ओहो, मलाई परमेश्वरको आवश्यकता रहेछ। अनि त्यस पछाडि हामी परमेश्वरको आत्माले हाम्रो जीवनमा काम गर्न थाल्नुहुन्छ, अनि हाम्रो घमण्डहरू मर्न थाल्छ। हालेलुया। घमण्ड मार्ने संसारमा कुनै पनि हात हतियार छैन, कुनै पनि त्यस्तो फर्मुला छैन, एउटै हतियार हो प्रार्थना। हालेलुया। आमेन, आमेन। जब हामी कुनै पनि ठाउँमा विभाजन देख्यौँ, खुरुक्क प्रार्थनामा ल्याउने हो, प्रार्थनामा। हालेलुया। अनि यसलाई अझै राम्रो शब्दमा भन्नुपर्दाखेरि आत्माको प्रार्थना, आत्माको प्रार्थना, यो शरीरको प्रार्थना होइन, आत्माको प्रार्थना। हालेलुया। जब हामी एकतामा आउँछौँ, यो चाहिँ एकदमै एउटा वेदी बनेर आउँछ, ख्रीष्टको शरीर एउटा वेदी भएर आउँछ। हालेलुया। एकता चाहिँ यस मण्डलीको वेदी हो। आमेन। यस मण्डलीमा परमेश्वरले यदि वेदीको रूपमा हेर्नुहुन्छ भने यो मण्डलीको एकता चाहिँ वेदी हुनेवाला छ। हालेलुया। यहाँका अगुवाहरू जब सँगै आउनेछन्, यहाँका विश्वासीहरू, यहाँका घर सङ्गतिका विभिन्न विभागका मानिसहरू ख्रीष्टको शरीरमा जब एक भएर आउँदछन्, त्यो वेदी बन्नेछ। हालेलुया। विभाजनले वेदीलाई भत्काउँदछ, गुटबन्दीले वेदीलाई भत्काउँदछ। अनि यसको पछाडि घमण्ड चाहिँ सबैभन्दा ठुलो जड हो मेरा प्रियहरू। यो मण्डली यो भेगको लागि परमेश्वरले वेदीको रूपमा राख्दै हुनुहुन्छ। हालेलुया। तर त्यो वेदी चाहिँ त्यतिखेर बन्छ जब यहाँका सबै सेवकहरू एक ठिक्का बनेर आउँदछ। आमेन। वचनको अधिकारमा, आत्माको सेवाकाईमा, समर्पण त आदरको कुराहरूमा तब यो एउटा वेदी भएर जान्छ। हालेलुया। म पुरानो करारबाट एउटा खण्ड पढ्न चाहन्छु छिटो गरेर, पहिलो राजाको पुस्तक, अनि यो चाहिँ कर्मेल डाँडाको घटना, अनि यो हामी सबैलाई थाहा छ। 18:30 देखि 33 पढ्छु, म छिटो गरी पढ्छु। हालेलुया। स्याको रोसो दो रोबोनिया खाबा। तब एलियाको कुरो छ, तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आओ। तिनीहरू तिनी कहाँ आए। त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे। सबैले भन्नु, भत्केको वेदी। एलियाले 12वटा ढुङ्गा लिए, प्रत्येक ढुङ्गा याकूबबाट आएको एक एक कुलको निम्ति थियो, जस कहाँ परमेश्वरको यसो भन्ने वचन आएको थियो, तेरो नाउँ इस्राएल हुनेछ। ती ढुङ्गाहरू लिएर तिनले परमप्रभुको नाउँमा एउटा वेदी बनाए। सबले भन्नु, एउटा वेदी बनाए। कमन चर्च, एउटा वेदी बनाए।
मैले यो खण्ड त्यसै पढ्दै छैन। यहाँ वेदी बनिन जरुरत छ। एउटा वेदी बनाए तिनले त्यस वेदीको वरिपरि 15 लिटर जति घिउ बिउ जाने ठुलो खाडल खने। तिनले दाउरा मिलाए र त्यसमा साँडेलाई टुक्रा टुक्रा पारेर काटेर लगाइदिए। तब तिनले तिनीहरूलाई भने, 4 गाग्रा पानी भरेर यो बलि र दाउरामाथि खनाइदेऊ। हालेलुया, आमेन। ओके, अब इजरायल चाहिँ एउटा चर्च जस्तो सम्झिनुहोस्, एउटा मिनिस्ट्री, एउटा ठुलो परिषद जस्तो सम्झिनुहोस्। इजरायलमा चाहिँ वर्षौँदेखि वेदी थिएन। सबैले वेदी थिएन, वेदी भत्केको थियो। हालेलुया, आमेन। अनि एलिया अगमवक्ताले कर्मेलको डाँडामा सबै इस्राएलीहरूलाई बोलाएर, यानि मण्डलीको सबै विश्वासीहरूलाई बोलाएर वेदी निर्माणको काम सुरु गरे। अनि त्यो वेदी निर्माण गर्दा चाहिँ एलियाले भन्यो, प्रत्येक कुलबाट एउटा एउटा ढुङ्गा ल्याऊ। सबले भन्यो, एउटा एउटा ढुङ्गा, जोडका साथ भन्यो, एउटा एउटा ढुङ्गा, एउटा एउटा ढुङ्गा, एउटा एउटा ढुङ्गा। अनि त्यो ढुङ्गा लिएपछि यहाँ एलियाले, मैले एली पो भने जस्तो लाग्यो अहिलेसम्म, एलियाले वेदी बनाउन थाल्यो। हालेलुया। सँगै ल्याउन थाल्यो एकतामा। आमेन। अब यहाँ वेदी कसरी बन्दैछ? एउटा ढुङ्गामाथि अर्को ढुङ्गा। सबैले भन्नु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा, अर्को ढुङ्गामाथि अर्को ढुङ्गा, अर्को ढुङ्गामाथि अर्को ढुङ्गा, अनि एउटा गजबको वेदी बनियो। हालेलुया। अनि यो वेदीलाई हेर्नुहोस्, 12 कुल, सबले हेर्नु, 12 कुल। अनि यो कुलको प्रतिनिधि थियो ढुङ्गा। अनि ढुङ्गा चाहिँ कोही सानो थियो, अनि कोही चाहिँ ठुलो थियो, कोही चाहिँ अलिकति चेप्टो थियो, अनि कोही चाहिँ अलिकति डौलो थियो। अनि यो ढुङ्गाहरू चाहिँ के गर्यो? एकले अर्कालाई थामेर बस्यो। सबले भन्नु, एकले अर्कालाई थामेर, एकले अर्कालाई सहेर। तिमी अलिकति ठुलो ढुङ्गा भयो मलाई नथिच भनेन तल्लोले, तर उसले थामेर बस्यो। हालेलुया। मण्डलीमा जबसम्म यो कुरा आउँदैन त्यहाँ एकता हुँदैन। म यो कुरा, यो वचन यहाँ ल्याउँदैछु। अर्को चेप्टो ढुङ्गाले भनेन कि म चाहिँ अलिक छेउमा परेँ, तिमी अलिकति बिचमा पर्यौ भनेन। प्रत्येक ढुङ्गाले एकले अर्कालाई होल्ड गर्यो, थाम्यो। हालेलुया। प्रत्येक ढुङ्गाले एकले अर्कालाई स्वीकार गर्यो, सबले स्वीकार गर्यो। हालेलुया। अनि म तपाईँलाई बताउँदछु, यसले चाहिँ मानिसहरूलाई प्रतिनिधित्व गर्थ्यो। अनि इजरायलका 12 कुल थियो, अनि त्यहाँका मानिसहरू चाहिँ 12 कुल चाहिँ अलग अलग थियो, साइजमा, सङ्ख्यामा, उद्देश्यमा, रूप रङमा उनीहरू अलग अलग थियो। त्यो मण्डलीभित्र कोही कोही कुलबाट पुजारी आउनेवाला थियो, कोही कोही कुलबाट व्यापारहरू आउने थियो। त्यो 12 कुललाई हामीले स्टडी गऱ्यौँ भने त्यसरी थाहा पाउँदछौँ। कोही कुलबाट राजा, यहुदाबाट राजा आउनेवाला थियो, अनि कुनै कुलबाट चाहिँ एकदमै वारियर लडाकुहरू मात्रै आउनेवाला थियो। अलग अलग ढुङ्गा, सबैहरू अलग अलग ढुङ्गा। अनि उनीहरू एकअर्कामा मिलेर बसे, सबैहरू मिलेर बसे। हालेलुया। सहे, क्षमा दिए, यहाँ वेदी खडा भयो। हालेलुया, आमेन। जबसम्म यो किसिमको काम मण्डलीमा हुँदैन, वेदी बनिँदैन। यहाँ फरक फरक मान्छे छौँ अनि यो हुनुपर्छ। हामी अलग अलग स्वभावका मान्छे छौँ ख्रीष्टको शरीरमा। हालेलुया। सबले भन्नु, अलग अलग छौँ। Jesus, amen. हालेलुया। अब एकले अर्कालाई स्वीकार गर्नुपर्छ हामीले। सबले भन्नु, एकले अर्कालाई स्वीकार गर्नुपर्छ। वेदीमा सबैको जरुरत छ। तपाईँको स्थान महत्त्वपूर्ण बन्नेछ यस मण्डलीमा। यहाँ कतिजनाले यस्तो महसुस गर्नुपर्छ, मण्डलीमा मेरो कुनै भ्यालु छैन। म आज प्रभुको आत्माको उपस्थितिमा भन्छु, तपाईँको भ्यालु छ यस मण्डलीमा। तपाईँ साह्रो महत्त्वपूर्ण व्यक्ति हो यस चर्चको लागि। हालेलुया, आमेन। तपाईँको स्थान छ ख्रीष्टको शरीरमा, तपाईँको महत्त्व छ, तपाईँको जिम्मेवारी छ। हालेलुया। हामी एकअर्कालाई घृणा गर्न सक्दैनौँ ख्रीष्टको शरीरमा। आमेन, हालेलुया। प्रभुलाई महिमाको ताली दिउँ। एकता त्यसै हुँदैन। म ठुलो कुरा यस ठाउँमा, यस मण्डलीमा, तर यो मण्डली एक ढिक्का भएर आउनुपर्छ, एक ढिक्का भएर आउनुपर्छ। हालेलुया। कर्मेल डाँडामाथिको वेदी जस्तो। आमेन। एकले अर्कालाई स्वीकार गर्ने, एकले अर्कालाई क्षमा गर्ने, एकले अर्कालाई आदर गर्ने। हालेलुया। चाहे जस्तो सुकै किन नहोस्, ऊ सुन्दर छ। हालेलुया। ऊ एकदमै राम्रो व्यक्ति छ। आमेन। जसरी वेदीमा ढुङ्गाले एकले अर्कालाई कस्तो थामेर मिलेर बसेको, त्यस्तै गरी यो मण्डलीमा एकले अर्कालाई थाम्नुपर्छ, एकले अर्कालाई स्वीकार गर्नुपर्छ, एकले अर्कालाई आदर गर्नुपर्दछ। हालेलुया। ओ जिजस, आमेन। प्रभुलाई महिमाको ताली दिउँ। हालेलुया। जब यो काम यस मण्डलीमा हुँदछ, यो एउटा वेदी जस्तो बन्दछ, एकता चाहिँ वेदी जस्तो देखिन्छ। हालेलुया। वर्षौंदेखि भत्केको वेदी, जब एलियाले कर्मेलको डाँडामा इजरायलको मण्डलीमा धेरै सारा विभाजन, फुट, गुटबन्दी थियो, एकले अर्काको कुलहरूमा लडाइँ गर्थ्यो, आफ्नै कुलले अर्कोसित लडाइँ गर्थ्यो, विभाजन थियो। जब वेदी बनिसक्यो, ए ढिक्का भएर आयो त्यहाँका मानिसहरू कर्मेलको डाँडामा। अनि परमेश्वरले माथिबाट आफ्नो आत्मालाई खनाउनु भयो। हालेलुया। अनि परमेश्वरको उपस्थिति चाहिँ त्यहाँ आगो जस्तै आयो। हालेलुया। मलाई माफ गर्नुहोस्, आगो जस्तै भने आगो आयो। हालेलुया। माथिबाट परमेश्वरले वेदीमा आफ्नो आत्माको आगो पठाउनु भयो। हालेलुया। अनि ख्याल गर्नुहोस्, जब परमेश्वरको उपस्थिति त्यो वेदीमा झर्यो, जब परमेश्वरको आत्माको उपस्थिति त्यो मण्डलीमा झर्यो, पहिलो काम त्यो आगोले, त्यो उपस्थितिले ढुङ्गालाई नष्ट गर्यो। हालेलुया। अनि ढुङ्गालाई नष्ट गर्नु भनेको चाहिँ मानिसहरूको घमण्ड र कडापनलाई नष्ट गर्यो। हालेलुया। जब परमेश्वरको आत्माको उपस्थिति र सेवकाईलाई मण्डलीमा स्थान दिन्छ, परमेश्वरको आत्माको उपस्थिति चाहिँ आगो जस्तै हुन्छ। हालेलुया। कडा कडा भन्दा ढुङ्गाहरूलाई, मनभित्रको तिक्तताहरूलाई नष्ट गर्दछ। ढुङ्गालाई अनि पानीलाई सुकाइदियो। पानीले चाहिँ चिसो चिस्याने तिक्तता, सम्बन्धहरूको जुन चिस्यान कुराहरूलाई परमेश्वरको आत्माको आगोले नष्ट गर्यो। हालेलुया। दाउरालाई नष्ट गर्यो, सुक्खापन, आत्मिकी सुक्खापनहरू दाउरालाई नष्ट गर्यो। त्यहाँमाथि राखेको साँडे, एकदम साँडे घमण्डलाई नष्ट गर्दछ। म तपाईँलाई यो कुरा किन बताउँदैछु भन्दाखेरि एकता परमेश्वरको आत्मा बेगर सम्भव छैन। यस मण्डलीले पवित्र आत्माको सेवाकाईलाई मार्नु हुँदैन। हालेलुया। नेपालको कुनै पनि चर्चले पवित्र आत्माको सेवाकाईलाई मार्नु हुँदैन। हालेलुया। आमेन। मण्डलीलाई चाहिएको चाहिँ आत्माको आगो हो। यस मण्डलीलाई चाहिएको कुरा चाहिँ परमेश्वरको आत्माको आगो हो। हालेलुया। यस मण्डलीलाई चाहिएको चाहिँ आत्मा हो। हालेलुया। जब वेदीमाथि परमेश्वरको आत्मा ओर्लनु भयो, तब त्यहाँको माटो पनि खरानी भए। हालेलुया। माटोले पाप, कमी कमजोरीहरू यसलाई देखाउँदछ। हालेलुया। ढुङ्गा, माटो, पानी, साँडे सबलाई भस्म पार्यो। ती सबै मानवीय कुराहरूलाई नष्ट पार्यो। त्यतिखेर इजरायलले देखे, साँच्चै नै यहोवा मात्र परमेश्वर हुनुहुँदो रहेछ। हालेलुया। उनीहरू लम्पसार परे। हालेलुया। उनीहरूले एउटै कुरो देखे, परमेश्वरलाई देखे त्यो ठाउँमा। हालेलुया। उनीहरूले एलियालाई पनि देखेनन्, बालको अगमवक्तालाई देखेनन्, कसैलाई देखेन। जब रियल परमेश्वरको महिमित उपस्थिति मण्डलीभित्र आउँदछ, साँच्चैकै महिमामा चाहिँ हामीले सिर्फ येशूलाई देख्नेछौँ। हालेलुया। अनि यो काम यस ठाउँमा परमेश्वरले गर्नुहुनेछ एकदम अद्भुत तहमा। हालेलुया। तर यो मण्डलीमा एउटा चाल चालिँदैछ, एउटा खेल खेलिँदैछ यस मण्डलीभित्र। त्यो चाहिँ विभाजनको आत्मा बडो सक्रिय भएर यस मण्डलीमा काम गर्न लाग्दैछ। यो सेवकाईमा विभाजनको आत्माले काम गर्नेछ। मेरा प्रियहरू, तपाईँ होसियार हुनुहोस् अगुवाहरू।
आफूलाई सतर्क राख्नुहोस्, तपाईँले आफ्नो हृदयलाई झोकाउनुहोस्। तपाईँले ख्रीष्टको शरीरमा चाहिँ एकता लिएर आउनुपर्छ। हालेलुया। अनि अगुवा चाहिँ सबैभन्दा सहने व्यक्ति हुनुपर्छ अनि सबैभन्दा अरूलाई आदर गर्ने व्यक्ति हुनुपर्दछ। हालेलुया। सँगै सँगै, सबले भन्नु, सँगै सँगै, सँगै सँगै, सँगै सँगै। परमेश्वरको राज्यको सिद्धान्त चाहिँ यो कि कोही पनि बढेर उरुरुरु जान्छ अनि अरू चाहिँ तल रहन्छ, यस्तो हुँदैन। कहिले कहिले अगुवाहरू आफै मात्रै बढ्छ। खबरदार, तपाईँको बढाइ ईश्वरीय बढाइ होइन, किनकि तपाईँ सफल हुनु भनेको चाहिँ तपाईँको वरपर भएको मानिसहरू पनि सफल हुनु हो। हालेलुया। परमेश्वरको राज्यमा चाहिँ खुल्ली हामी बढ्दछौँ। आमेन। सँगै बढ्दछौँ। परमेश्वरको राज्यमा कसैलाई नाफा अनि कसैलाई घाटा कहिले पनि हुँदैन। हालेलुया। सबैजना नाफामा चल्नेछन्, सबैजना वृद्धिमा चल्नेछन्। हालेलुया। अनि यो किसिमको समझदार चाहिँ प्रभुको आत्माले मात्र लिएर आउन सक्नुहुन्छ मण्डलीमा। आमेन। हालेलुया। संसारको सफलता चाहिँ, राजनीतिक सफलता चाहिँ, सांसारिक व्यापारको सफलता चाहिँ ऊ चुच्चोरोमा हुँदाखेरि एक्लै हुन्छ, उसको आसपास कोही हुँदैन। तर परमेश्वरको राज्यमा काम गर्दाखेरि हामी सफल छौँ भने हाम्रो दायाँ बायाँ मानिसहरू हामीसँगै चुचुरोमा आएको हुन्छ। त्यही भएर किन आरिस गर्नु, किन डाहा गर्नु? परमेश्वरको राज्यमा चाहिँ तपाईँले अरूलाई नबढाई तपाईँ बढ्न सक्नुहुन्न मेरा प्रियहरू। हालेलुया। पहिलो दिन जो अगुवाहरूको बिचमा वचन लिएर म आउँदै थिएँ, तपाईँले जबसम्म अरूको सेवा गर्नुहुन्न तपाईँ बढ्न सक्नुहुन्न। हालेलुया। म पास्टर जबसम्म म मेरो बगालको सेवा गर्दिनँ म बढ्न सक्दिनँ। हालेलुया। चाबी चाहिँ म जति अरूको सेवा गर्छु उनीहरू बढ्छ अनि म पनि बढिरहेको छु। हालेलुया। त्यो भएर परमेश्वरको राज्यमा मण्डलीमा कोही पनि घाटामा जाँदैन मेरा प्रियहरू। यो कुरा सोच्नुहोस् तपाईँले आज। हालेलुया। त्यो भएर आफूलाई डरमा नराख्नुहोस्, इन्सेक्युर नबन्नुहोस्, आफूलाई असुरक्षित नबन्नु, नठान्नुहोस्, किनकि परमेश्वरको राज्यमा चाहिँ सबैजना बराबरी एकतामा बढेर आउँदछ। हालेलुया। कसैलाई पनि घाटा आउँदैन परमेश्वरको राज्यमा। तपाईँले आफ्नो तर्फबाट आफ्नो काम चाहिँ गर्नुपर्छ। हालेलुया। सबले भन्नु, काम गर्नुपर्दछ। हौ, त्यो कामले तपाईँलाई वेदीमा स्थापित गर्नेछ। हालेलुया। तपाईँले आफ्नो गर्नुपर्ने जिम्माहरू चाहिँ पुरा पुर्याउनु पर्नेछ। आमेन। Jesus hallelujah. Jesus hallelujah. Hallelujah. म फेरि पनि यो वचन यहाँ लिएर आउन चाहन्छु। यो मण्डली यो भेगको लागि वाक्कै कर्मेलको डाँडाको वेदी जस्तो प्रभु बनाउँदै हुनुहुन्छ। अनि यस ठाउँमा तपाईँ एउटा ढुङ्गा जस्तै एक ठाउँ लिनुहुनेछ। नानी, तपाईँको यस मण्डलीमा जरुरत छ। यो वेदीमा तपाईँको स्थान छ। तपाईँ महत्त्वपूर्ण व्यक्ति हो। उद्देश्य छ तपाईँ यस मण्डलीमा हुनुको कारण। मण्डली छोडेर कहिले नजानु, कतै नजानु। मण्डलीमा विभाजन ल्याउँछ त्यसले। आफ्नो मण्डलीलाई साथै माया गर्नु। हामी सबैको आफ्नो आफ्नो काम छ मण्डलीमा। हालेलुया। आज 22 जना अर्डेन गर्नेहरूको मात्रै काम होइन, उहाँहरूलाई अब अलिकति धेरै जिम्मेवारी मात्रै थपेको, तर हामी सबैसँग उस्तै काम छ। हालेलुया। यहाँ धेरै अघोषित इभान्जलिस्टहरू छन् जसले आत्माहरू जित्दै हुनुहुन्छ। आमेन। यहाँ गजबको शिक्षकहरू जन्मेको छ जसले बाइबललाई सिपालु तरिकाले सिकाउन सक्ने हुँदै हुनुहुन्छ। हालेलुया। यहाँ वर्सिप टिमहरू जसले आफ्नो जीवनलाई समर्पण गर्नेछन्। आमेन। कोही यहाँ व्यवस्थापनमा सिपालु अभिषेक लिएकाहरू हुनेछन्, राम्रो मण्डलीलाई व्यवस्थापन गर्नेछन्। हालेलुया। कसै कसैलाई परमेश्वरले नेटवर्कको, ईश्वरीय नेटवर्क, म भन्दैछु ईश्वरीय नेटवर्क सञ्जालको गिफ्ट दिनुहुनेछ अनि आफ्नो सञ्जालभित्रको मण्डलीहरूमा राम्रो सम्बन्ध बनाउनेछन्। हालेलुया। भत्केर गएकोहरूलाई वापस लिएर आउनेछ।
किनकि एकता चाहिँ वेदी हो मेरा प्रियहरू हो। हालेलुया। हामी आँखा चिम गरौँ एकछिन, हामी सबैजना आँखा चिम गरौँ, किनकि मेरो समय सक्न लाग्यो। जसै परमेश्वरले ख्रीष्टको शरीरमा काम गर्नुहुन्छ, अन्धकारका शक्तिहरू सलजाउँछन् अनि त्यस्तो सुटुक्कै घमण्डहरूलाई लिएर रोप्छ मानिसहरूको हृदयमा। अनि घमण्डलाई अनि त्यसले मण्डलीमा ठुलो विभाजन ल्याउँछ, फुट ल्याउँछ। यो दुईटा घमण्डलाई मारौँ हामी, एउटा शरीरको घमण्ड, परमेश्वर बेगर र परमेश्वर।